विश्वको सबैभन्दा लोकप्रिय खेल फुटबल अनि फुटबलको महाकुम्भ मेला फिफा विश्वकप हो। हामी फिफा विश्वकप 2026 को सङ्घारमा छौँ र यो संस्करण विगतका सबै विश्वकपभन्दा बिल्कुलै फरक, ठुलो र बढी रोमाञ्चक हुने निश्चित छ। यसपटक फुटबलको सर्वोच्च निकाय फिफाले विश्वकपको इतिहासमै सबैभन्दा ठुलो परिवर्तन गरेको छ, जसले गर्दा यो सिजन झनै कौतूहलतापूर्ण बनेको छ। आजको यस विशेष भिडियोमा हामी फिफा विश्वकप 2026 को नयाँ फर्म्याट, नयाँ नियम, यसका सबै 12वटा समूहका टोलीहरू र यो सिजनमा ट्रफी उचाल्न सक्ने सबैभन्दा बलिया र दावेदार टोलीहरूको बारेमा विस्तृत चर्चा गर्नेछौँ। आजको भिडियो निकै रोचक र जानकारीमूलक रहनेछ, तसर्थ भिडियो अन्त्यसम्म हेर्नुहोला। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। फिफा विश्वकप 2026 को सबैभन्दा ठूलो विशेषता भनेको यसको विस्तारित स्वरूप हो। सन् 1998देखि 2022सम्म हामीले 32वटा टोलीहरू मात्रै विश्वकपमा भिडेको देख्दै आएका थियौँ, तर यसपटक टोलीहरूको सङ्ख्या बढाएर 48 पुर्याइएको छ। यसको मतलब अब विश्वका धेरै देशले विश्वकप खेल्ने सपना साकार पारेका छन् र हामीले कुल 104वटा खेलहरूको महासङ्ग्राम हेर्न पाउनेछौँ। यो विश्वकप अर्को एउटा इतिहासका कारण पनि विशेष छ। यो विश्वकप इतिहासमै पहिलोपटक तीनवटा देशहरूले संयुक्त रूपमा आयोजना गर्दैछन्, जसमा संयुक्त राज्य अमेरिका, क्यानाडा र मेक्सिको रहेका छन्। उत्तर अमेरिकी महादेशका यी तीन देशका 16वटा विश्वस्तरीय रङ्गशालामा खेलहरू सञ्चालन हुनेछन्, जसले गर्दा दर्शकहरूले छुट्टै किसिमको सांस्कृतिक र भौतिक भव्यताको अनुभव गर्न पाउनेछन्। विश्वकपको नयाँ फर्म्याट अनुसार 48वटा टोलीहरूलाई कुल 12 समूहमा विभाजन गरिएको छ, जहाँ प्रत्येक समूहमा चार चारवटा टोलीहरू रहेका छन्। समूह चरणमा प्रत्येक टोलीले तीन तीनवटा खेल खेल्नेछन् र यहाँको छनौट प्रक्रिया पनि निकै चाखलाग्दो बनाइएको छ। प्रत्येक समूहका शीर्ष दुई टोलीहरू सिधै राउन्ड अफ 32मा प्रवेश गर्नेछन् भने 12वटा समूहमध्ये उत्कृष्ट प्रदर्शन गर्ने आठवटा तेस्रो स्थानका टोलीहरूले पनि नकआउट चरणमा ठाउँ बनाउनेछन्। यसरी पहिलो पटक विश्वकपमा अन्तिम 16को सट्टा अन्तिम 32को नकआउट चरण समावेश गरिएको छ, जसले गर्दा साना र अप्रत्याशित टोलीहरूलाई पनि अगाडि बढ्ने ठूलो अवसर मिलेको छ। यो प्रतियोगिता जुन 11देखि सुरु भएर जुलाई 19मा न्युजर्सीको मेटलाइफ स्टेडियममा हुने फाइनल खेलसँगै समापन हुनेछ। अब कुरा गरौँ फिफा विश्वकप 2026का समूहहरूको, जहाँ विश्वका हस्ती र उदयमान टोलीहरू एकअर्कासँग भिड्न तयार भएर बसेका छन्। सबैभन्दा पहिले कुरा गरौँ समूह ए को, जसमा आयोजक मेक्सिको, दक्षिण अफ्रिका, दक्षिण कोरिया र चेक रिपब्लिक रहेका छन्। यो समूहमा मेक्सिकोलाई आफ्नो घरेलु मैदान र दर्शकको ठूलो फाइदा हुनेछ, तर एसियाली शक्ति दक्षिण कोरिया र युरोपेली टोली चेक रिपब्लिकले उसलाई कडा टक्कर दिने अनुमान गरिएको छ। त्यसैगरी समूह बीमा अर्को आयोजक देश क्यानाडा परेको छ, जहाँ उसको साथमा बोस्निया एन्ड हर्जगोभिना, कतार र स्विजरल्यान्ड रहेका छन्। स्विजरल्यान्डको अनुभव र क्यानाडाको घरेलु ऊर्जा बीच यो समूहको प्रतिस्पर्धा निकै रोमाञ्चक हुने देखिन्छ। त्यसैगरी समूह सीमा पाँच पटकको विश्वविजेता ब्राजिल रहेको छ, जसको साथमा मोरक्को, हाइटी र स्कटल्यान्ड परेका छन्। गत विश्वकपमा सेमिफाइनल पुगेर इतिहास रचेको मोरक्को र बलियो ब्राजिल बीचको खेल यो समूहको मुख्य आकर्षण हुनेछ। यता समूह डीमा तेस्रो आयोजक राष्ट्र संयुक्त राज्य अमेरिका रहेको छ, जसलाई चुनौती दिन पराग्वे, अस्ट्रेलिया र टर्की तम तयार छन्। यो समूहलाई निकै सन्तुलित मानिएको छ, जहाँ कुनै पनि टोलीले उलटफेर गर्न सक्नेछन्। अब कुरा गरौँ समूह ई को, जहाँ युरोपेली जायन्ट जर्मनी, पहिलो पटक विश्वकप खेल्न लागेको कुरासाओ, अफ्रिकी शक्ति आइभरी कोस्ट र दक्षिण अमेरिकी टोली इक्वेडर रहेका छन्। जर्मनीका लागि यो समूह केही सहज देखिए पनि इक्वेडर र आइभरी कोस्टको शारीरिक फुटबललाई कम आँक्न भने मिल्दैन। त्यसैगरी समूह एफमा नेदरल्यान्ड्स, एसियाली पावर हाउस जापान, स्विडेन र ट्युनेसिया रहेका छन्। जापान र नेदरल्यान्ड्सको भिडन्त यो समूहको सबैभन्दा रोमाञ्चक खेल हुनेछ। समूह जीमा बेल्जियम, इजिप्ट, इरान र न्युजिल्यान्ड परेका छन्, जहाँ मोहम्मद सलाहको इजिप्ट र बेल्जियमको गोल्डेन जेनेरेसनको बाँकी अंशबीचको खेल हेर्न लायक हुनेछ। समूह एचमा पूर्व विश्वविजेता स्पेन परेको छ, जसको साथमा पहिलोपटक डेब्यू गर्दै गरेको केप भर्डे, साउदी अरेबिया र बलियो उरुग्वे रहेका छन्। स्पेन र उरुग्वे यो समूहबाट अगाडि बढ्ने मुख्य दावेदार हुन्। त्यस्तै समूह एफमा फ्रान्स रहेको छ, जसले अफ्रिकी च्याम्पियन सेनेगल, इराक र नर्वेको सामना गर्नेछ। प्रिमियर लिगका गोल मेसिन एर्लिङ हलान्डको देश नर्वे र एम्बापेको फ्रान्स बीचको टक्कर फुटबल प्रेमीका लागि एउटा पर्व जस्तै हुनेछ। समूह जेमा साबिक विजेता अर्जेन्टिना रहेको छ, जसको समूहमा अल्जेरिया, अस्ट्रेलिया र पहिलो पटक छानिएको जोर्डन रहेका छन्। अर्जेन्टिनाका लागि यो समूह नकआउट यात्रा तय गर्न तुलनात्मक रूपमा सहज देखिन्छ। अन्तिम दुई समूहहरूको कुरा गर्नुपर्दा समूह केमा क्रिस्टियानो रोनाल्डोको पोर्चुगल, प्रजातान्त्रिक गणतन्त्र कङ्गो, पहिलो पटक डेब्यू गरिरहेको उज्बेकिस्तान र कोलम्बिया रहेका छन्। कोलम्बिया र पोर्चुगलको खेलले यो समूहको विजेता तय गर्नेछ र अन्तमा समूह एलमा इङ्ल्यान्ड, क्रोएसिया, घाना र पानामा रहेका छन्। इङ्ल्यान्ड र क्रोएसिया बीचको प्रतिद्वन्द्विता फेरि एकपटक विश्वकपको मञ्चमा देखिनु आफैमा एउटा महाभिडन्त हो।
यसपटकको विश्वकपमा टोलीहरूको सङ्ख्या बढे पनि ट्रफी जित्ने मुख्य होड भने केही सीमित र महाशक्ति देशहरूबीच नै हुने देखिन्छ। फुटबल पण्डितहरू र सट्टेबाजीका बजारहरूलाई हेर्ने हो भने यो सिजन उपाधि जित्न सक्ने केही मुख्य बलिया टोलीहरूको सूचीमा अग्रपङ्क्तिमा आउँछन् स्पेन, फ्रान्स, अर्जेन्टिना, ब्राजिल र इङ्ल्यान्ड। यी टोलीहरू किन बलिया छन् र यिनीहरूको शक्ति के हो? आउनुहोस्, यसको गहिरो विश्लेषण गरौँ। सर्वप्रथम कुरा गरौँ स्पेन। यस सिजन स्पेनलाई विश्वको सबैभन्दा ठूलो दावेदारको रूपमा हेरिएको छ। युवा स्टार लमिन यामल र निको विलियम्स जस्ता खेलाडीहरूको उदयले स्पेनको फुटबलमा एउटा नयाँ ऊर्जा र गति थपेको छ। उनीहरूको टिकिटाका पासिङ शैलीमा अब आधुनिक तीव्र गतिको विङ्गर फुटबल थपिने भएको छ, जसले गर्दा विपक्षी डिफेन्सलाई भत्काउन स्पेन निकै माहिर देखिएको छ। मिडफिल्डमा रोड्री जस्ता विश्वस्तरीय खेलाडीको नियन्त्रण र युवा खेलाडीहरूको जोसले गर्दा स्पेन यसपटक 2026को ट्रफी उचाल्ने सबैभन्दा बलियो स्थितिमा रहेको देखिन्छ। दोस्रो सम्भावित टोली हो फ्रान्स। किलियान एम्बापेको कप्तानीमा रहेको फ्रान्स सधैँ यो विश्वकपमा पनि महाशक्ति हो। फ्रान्सको टोलीसँग विश्वकै सबैभन्दा गहिरो र सन्तुलित स्क्वाड छ, जहाँ एउटा स्थानका लागि पनि दुई तिनजना गुणस्तरीय खेलाडीहरू उपलब्ध छन्। फ्रान्सको अट्याकिङ लाइनअप र उनीहरूको काउन्टर अट्याक गर्ने क्षमता अद्वितीय छ। सन् 2018को विजेता र 2022को उपविजेता टोली भएकोले उनीहरूसँग ठूला खेलहरू कसरी जित्नुपर्छ भन्ने अनुभव र मानसिकता दुवै छ, जसले उनीहरूलाई फेरि पनि फाइनलसम्म पुर्याउन सक्छ। विश्वकप जित्ने अर्को सम्भावित टिम हो अर्जेन्टिना। साबिक विजेता अर्जेन्टिना यसपटक आफ्नो उपाधि रक्षा गर्ने दाउमा मैदानमा उत्रनेछ। लियोनल मेसीको खेल जीवनको यो सम्भवतः अन्तिम वा अन्तिम चरणको विश्वकप हुन सक्ने भएकाले टोलीमा भावनात्मक एकता र ऊर्जा उच्च छ। लियोनेल स्कालोनीको प्रशिक्षणमा अर्जेन्टिना एउटा मजबुत एकाइको रूपमा खेल्छ, जहाँ रोड्रिगो डे पल, एन्जो फर्नान्डेज र जुलियन अल्भारेज जस्ता खेलाडीहरूले टोलीलाई सन्तुलन दिन्छन्। अर्जेन्टिनाको डिफेन्स र मिडफिल्डको तालमेल यति बलियो छ कि उनीहरूलाई हराउन कुनै पनि टोलीलाई फलामको चिउरा चपाउनु सरह हुनेछ। अर्को सम्भावित टोली हो ब्राजिल। ब्राजिल र विश्वकपको सम्बन्ध निकै पुरानो र ऐतिहासिक छ। विगत केही समयदेखि विश्वकपमा सोचे जस्तो प्रदर्शन गर्न नसके पनि ब्राजिललाई कहिल्यै कमजोर मान्न सकिँदैन। भिनिसियस जुनियर, रोड्रिगो र एन्ड्रिक जस्ता युवा उदयमान स्टारहरूले सजिएको ब्राजिलियन टोली आफ्नो परम्परागत साम्बा फुटबल र आधुनिक रणनीतिको मिश्रणका साथ मैदानमा देखिनेछ। यदि ब्राजिलले डिफेन्सलाई थोरै सुधार गर्यो र मिडफिल्डमा बलियो पकड बनायो भने उनीहरूले छैटौँ पटक विश्वकप जित्ने इतिहास रच्ने सम्भावना रहेको छ। 2026को विश्वकप जित्ने अर्को सम्भावित टोली हो इङ्ल्यान्ड। ह्यारी केन, जुड बेलिङ्गम, फिल फोडेन र बुकायो साका जस्ता स्टार खेलाडीहरूले भरिएको इङ्ल्यान्डको टोली कागजमा विश्वकै सबैभन्दा खतरनाक टोलीमध्ये एक हो। विगतका धेरै प्रतियोगिताहरूमा फाइनल र सेमी फाइनलसम्म पुगेर पनि उपाधि विमुख भएको इङ्ल्यान्ड यसपटक उपाधि उचाल्न चाहन्छ। उनीहरूसँग प्रिमियर लिग खेलिसकेका अनुभवी र शारीरिक रूपमा बलिया खेलाडीहरू छन्, जसले उत्तर अमेरिकाको गर्मी र लामो यात्राको तनावलाई सहजै झेल्न सक्छन्। 48 टोली सम्मिलित यो नयाँ ढाँचामा केही यस्ता टोलीहरू पनि छन् जसलाई प्रत्यक्ष रूपमा दावेदार त मानिएको छैन, तर उनीहरूले ठूला ठूला टोलीहरूको यात्रा समाप्त पारिदिने क्षमता राख्छन्। यस्ता टोलीहरूलाई फुटबलको भाषामा डार्क हर्स भनिन्छ। यसपटकको सबैभन्दा ठूलो डार्क हर्स हो मोरक्को। 2022को कतार विश्वकपमा सेमिफाइनलमा पुगेर सनसनी मचाएको मोरक्कोसँग अचम्मको डिफेन्सिभ अनुशासन र टिमवर्क छ। त्यसैगरी एसियाबाट जापान अर्को खतरनाक टोली हो। जापानको तीव्र गति, प्राविधिक कौशल र अनुशासित खेलले गर्दा उसले विगतमा जर्मनी र स्पेन जस्ता टोलीलाई हराइसकेको छ। यसपटक पनि जापानले आफ्नो समूहमा रहेका नेदरल्यान्ड्स र स्विडेनलाई कडा चुनौती दिनेछ। युरोपबाट उरुग्वे र अफ्रिकाबाट आइभरी कोस्टलाई पनि बिर्सन मिल्दैन, जसले आफ्नो शारीरिक र आक्रामक फुटबलको बलमा जस्तो सुकै बलियो टोलीलाई पनि स्तब्ध पार्न सक्छन्। यो 48 टोलीको विस्तारित फर्म्याटका कारण इतिहासमै पहिलो पटक विश्वकपको मुख्य मञ्चमा टेक्न लागेका चारवटा देशहरू छन्, जसको कथा निकै प्रेरणादायी छ। ती देशहरू हुन् केप भर्डे, कुरासाओ, जोर्डन र उज्बेकिस्तान। सानो टापु राष्ट्र केप भर्डे र कुरासाओले विश्वकपमा छनौट भएर विश्वलाई चकित पारिदिएका छन् भने एसियाबाट जोर्डन र उज्बेकिस्तानले आफ्नो वर्षौंदेखिको कडा मेहनतको फल पाएका छन्। यी टोलीहरूका लागि विश्वकप खेल्नु नै आफैमा एउटा ठूलो ट्रफी जिते सरह हो। तर उनीहरू केवल सङ्ख्या बढाउन मात्र होइन, विश्व मञ्चमा आफ्नो छाप छोड्न आउनेछन्। यी नयाँ टोलीहरूको उपस्थितिले विश्वकपमा एउटा नयाँ रौनक, नयाँ जाँगर र नयाँ प्रशंसकहरू थप्ने काम गरेको छ। तसर्थ फिफा विश्वकप 2026 फुटबल इतिहासकै सबैभन्दा रोमाञ्चक, ठूलो र अनपेक्षित नतिजाहरूले भरिएको संस्करण हुने पक्का छ। तीन देशको आतिथ्यता, 48 टोलीहरूको सहभागिता, 12वटा समूहको भिडन्त र 104वटा खेलहरूको महासङ्ग्रामले आगामी दिनहरूमा हामीलाई टेलिभिजन स्क्रिन र रङ्गशालामा बाँधिराख्नेछ। स्पेन र फ्रान्सको युवा जोस, अर्जेन्टिना र ब्राजिलको दक्षिण अमेरिकी जादु वा इङ्ल्यान्डको स्टार पावर, यसपटक कसले ट्रफी उचाल्छ, त्यो त समयले नै बताउनेछ। तर एउटा कुरा निश्चित छ कि फुटबलले फेरि एकपटक संसारलाई एकताको सूत्रमा बाँध्नेछ। तपाईँको विचारमा यसपटकको फिफा विश्वकप 2026को उपाधि कुन देशले उचाल्ला?
अनि तपाईँ कुन टोलीलाई समर्थन गर्नुहुन्छ र तपाईँको मनपर्ने खेलाडी को हुन्? कमेन्ट बक्समा आफ्नो विचार लेख्न नभुल्नुहोला। साथै तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।